आदरणीय ब्रह्माण्डवासी तथा पृथ्वीवासी प्रजा तथा भक्तजनहरू, प्रचलनमा चाहिँ नभए पनि शुक्ल यजुर्वेदको 386 शाखाको 51 उपशाखा अनुसार के बताइएको छ भने मातृपक्ष चाहिँ चैत्रमा मान्नु पर्दछ भनिएको छ। यसकारण अहिले प्रचलनमा मातृपक्षको बारेमा नआएको भए तापनि तर मैले यति कुरा भने हजुरलाई जानकारी गराउनु हामीहरूको अहम कर्तव्य हो भनी बताइ बक्सेका छौँ। अन्याय भए तापनि, कानुनलाई जिते तापनि आफूले आफूलाई जित्न नसकेका कुराहरू पनि अवश्य तितो सत्यको रूपमा स्थापित रहेको पाइन्छ। आज मनलाग्दी विकृति प्रवृत्ति आएको छ। यसमा हामीहरू जस्तै गुरु महाराजा धीराजाहरूको कमजोरी हो भन्ने महसुस गरी बक्सेका छौँ। यसप्रति मेरा प्रिय भक्तमय सनातनवादी र सम्पूर्ण मार्गमा आबद्ध रहनुहुने विभिन्न धर्म संस्कृति सम्पदा पन्थ उपपन्थमा आबद्ध रहनुहुने प्रजा समक्ष हामी क्षमा माग्न चाहन्छौँ। हामीमा आत्मसमीक्षा छ कि सही ज्ञान कुनै पनि समुदायमा दिने प्रयास अहुनवाद लाद्नेहरूको कमजोरीको कारण आज सत्य तथ्य कुरा लुकी असत्य झुटो कुरालाई सत्य बनाइएको छ। भविष्य पुराणमा भनिएको छ कि कलियुगमा असत्य असत्य हुनेछ र भगवान आउँदा पनि असत्य नै हो भन्ने भनाइ आउनेछ भन्ने कुरा उल्लेखित गरिएको छ। भगवान आउँदा त असत्य मानिने यस युगमा आज हामीले कल्की दण्ड उठाएर बोल्दा असत्य जस्तो लाग्नु तपाईहरूको मनमा स्वाभाविक हो, तापनि तपाईहरूलाई सही गलत छुट्याउने विवेक भने परम पिता परमात्माले बक्सिएको अवश्य छ। आउनुहोस् विषय वस्तुतर्फ। सोह्र श्राद्ध अर्थात् 16वटा तिथि हाम्रो महिनाभरि घुम्ने गर्छ। शुक्ल पक्ष पूर्णिमा, कृष्ण पक्ष प्रतिव्रता, द्वितीय, तृतीय, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी अनि अमावस्या गरी 16 तिथि नै हुनेछन्। फेरि अमावस्याबाट शुक्ल पक्ष भएर फेरि पूर्णिमामा गएर टुङ्गिनेछ। त्यसरी पनि 16 हुनेछ। 16 दुना 32 तिथिद्वारा मात्रै एक मास पुरा मान्न सकिन्छ। त्यही 16 तिथिलाई हामीले महालय श्राद्ध गर्ने गरेका हुँदा यसलाई महालय पितृ श्राद्ध भन्ने भनाई ऋग्वेदको 386 शाखाको 51 तथा 52 उपशाखामा उल्लेखित गरिएको छ। यो चाहिँ शुक्ल यजुर्वेदको शाखा परशाखाभित्र पर्दछन्। आदरणीय प्रजागण, सोह्र श्राद्धमा एकदेखि दुई घर ब्राह्मणले कर्मकाण्ड श्राद्ध गरिदिएमा अथवा पितृताने लोभले वा समाजको डरले नै किन नहोस्, त्यस्ता ब्राह्मणलाई आफ्नोमा पनि छोटो मिठो छिटो श्राद्ध गरिदियोस् भन्ने निवेदन गरेको खण्डमा गराउने फ्याउरो र गर्ने क्षमा पाउँ, श्राद्ध गर्ने फ्याउरो र गराउने चाहिँ वन कुखुरा हुने शास्त्रीय विधान छ। यो श्राद्ध ऐन अन्तर्गत जारी नीति छ र यो श्राद्ध ऐन ऋग्वेदको 983 शाखाको 46 उपशाखा अन्तर्गत व्यवस्था गरी बक्सेका हौं। गरुड पुराणमा पनि श्राद्ध गर्ने ब्राह्मणले एकदेखि अर्को गाउँमा गई श्राद्ध गर्ने ब्राह्मण कुखुरा हुन्छ भनेर उल्लेखित गरिएको छ। ऋग्वेदले वन कुखुरा नै भनेर भन्नुको अर्थ कुखुरा भनेको घर पालुवा जनावर नरहेको खुलासा गरिएको छ।
आदरणीय प्रजागण, यस कारण यस्तो स्थितिमा तपाईहरूको मनमा एउटा राम्रै जिज्ञासा उठेको छ। म तपाईहरूकै शैलीमा यस जिज्ञासा जस्ता कतस्तै राखी बक्सन्छु। हामीले महसुस गरी बक्सेका छौं। यस भिडियो हेर्दा हेर्दै महाराजले भन्दैमा कहाँ हुन्छ त, बाहुन पाउँदैनन्। एउटा गाउँमा बल्ल तल्ल एउटा ब्राह्मण हुन्छ, एकै दिन 10 जनाको तिथि गर्छ। के एकजनाले गरेपछि 9 जनाले तिथि श्राद्ध नगर्ने त? हो, त्यस्तो स्थितिमा तपाई आफैले घरमा श्राद्ध गर्ने विधि रहेको छ। श्राद्ध भनेको खीरको डल्लोलाई बटारेर त्रिपन्ताम्र अपसभ्य सभ्य गरेर सोह्र सिधा उठाएर गरिने श्राद्ध मात्रै श्राद्ध हुँदैन। यो श्राद्धको कर्मकाण्ड विधि हो भने अब म तपाईलाई आज थोरै कर्मकाण्ड विधि र ब्राह्मण भएमा सोह्र सिधा अनिवार्य महालय श्राद्धमा दान गर्नुपर्ने हुन्छ। अनि त्यसपछि गएर एक छाक के भोलिबाटै बस्नुपर्ने हुन्छ। आफ्नो तिथि नआइन्जेलसम्म घिउको भुटुन खानुपर्ने अनिवार्य हुन्छ भने भोलिको दिन केश मण्डन गर्नुपर्नेछ। यदि भोलिकै तिथिमा कसैको श्राद्ध परेको छ भने आजैकै दिन उस केश मुण्डन गर्नु र दारी क्षय गर्नु अनि त्यसपछि गएर नङ आदि छेदन गर्नु हाम्रो कर्मभित्र पर्छन्, जसलाई आजैकै दिन एक भक्त बस्ने नीति रहेको छ। आदरणीय प्रजागण, यसरी आफ्नो तिथि आउँदा ब्राह्मण देवलाई श्राद्ध गराउँदा ठिक पार्नुपर्ने कुरा पिण्ड बनाउने सामग्री अनि त्यसपछि गएर दीप, गणेश, गुरु, कलश अनि ब्राह्मण अनि अरेमा तरेमा अनि चक्रवर्ती राजा, त्यसपछि गएर अनि त्यसपछि ब्रह्मादेव जस्ता विभिन्नलाई थापना गरी आफ्नो पितृको तस्बिरमा पूजन गर्ने विधि छ। र पण्डितज्यूको मन्त्र अनुसार पूजा गरी केही महालय पाठ पढ्नुपर्ने हुन्छ। त्यस महालय पाठ पश्चात तर्पण हुन्छ। एकछिनमा तर्पणपछि महालय पाठ र अनि सभ्य अपसभ्य पिण्ड पूजा र सातसुताको सखी 108 नभए सातै जोर भयो भने दीप जलाही पितृलाई विधाई दीप प्रज्वलन गर्नु पर्नेछ। त्यसपछि 84 व्यञ्जन सहित भोजन टक्राई सो विदाई गर्नुपर्ने हुन्छ। पिण्ड पूजा गर्दा चढाउने खीर भगवान श्री कृष्ण वा रामको मूर्ति अथवा उनै अवतारका अर्थ विग्रह शालाग्रामको श्री चरणमा अर्पण गरी तुलसी पत्र छाडिएको खीरको पिण्ड मात्रै पितृलाई भोग लाग्नेछ भने भागवतमा चढाएको तिल र खेतीमा उब्जाएको जौ मिश्रित गरी दिएको तर्पण पाएमा पितृ स्वत वैकुण्ठ गति प्राप्त गर्नेछन्। सोह्र सिधा दिँदा महालयमा अकालमा मरेका पितृहरूलाई तार्न पनि सोह्र सिधाको माध्यमबाट महत्वपूर्ण भूमिका खेल्ने बेहोरा जानकारी गराइ बक्सेका छौं। अब यी सबै विधि गर्न ब्राह्मण नै चाहिनेछ, तर ब्राह्मण कम छन्। तर एकदेखि अर्को घरमा आएको ब्राह्मणलाई ल्याई आफूले श्राद्ध आदि कर्म काण्ड गरेमा आफू फ्याउरो र गराउने गुरु चाहिँ वनकुखरै हुन्छन् भने कसरी गर्ने त भन्ने विधिमा भोलिदेखि दैनिक भगवानको नाममा स्मरण गर्नुहोस्। श्री ओम श्री ह श्री ह श्री कृष्ण श्री कृष्ण श्री ह श्री कल्की श्री कल्की श्री तत्व कल्की श्री तत्व कल्की देवाय पुरुषोत्तमाय नमः। यस मन्त्रलाई नित्य जप गर्नुहोस्, तर मालामा भने माता पिताको वियोग श्राद्ध गर्नेले आफूले नित्य जप्ने माला समाउनु मिल्ने छैन। मानसिक जप गरी अजपाको माध्यमद्वारा यस दिव्य विधिद्वारा भगवत प्राप्तिको लागि उहाँहरूको सदा प्रार्थना गरौँ। एकछाकीको नियम सधैँ झै गरौँ। त्यसपछि मजाले पितृलाई मनपर्ने केही व्यञ्जन तयार गरौँ र भगवानलाई पञ्चामृतले स्नान गरौँ। त्यही पञ्चामृतले स्नान गराएको चरणामृतद्वारा आफ्नो पितृलाई नेपाली भाषामा ब्राह्मणको अभाव भएको हुँदा वैदिक विधिबाट मैले श्राद्ध गर्न नसकेको हुँदा हे मेरा पिता फलानो म द्वारा, अथवा पिताको नाम भने म हजुरको पुत्र, आफ्नो नाम भनी गोत्र भनी द्वारा मैले तर्पण गरेको छु। यो तर्पण मैले नारद भक्ति सूत्र अनुरूप गरेको छु र यस तर्पणद्वारा मेरा पितृ वैकुण्ठ गति प्राप्त हुन् भन्ने कामनाका साथ सर्वप्रथम 3 पटकसम्म पिता, परपितामह, पितामह र पिताज्यूलाई तर्पण आदि कर्म गरिबक्स्योस् र ससुराली तर्फ 3 पुस्ता र मावलीतर्फ 3 पुस्ता पनि तर्पण टक्राइ बक्स्योस् र एक तर्पण चाहिँ आफ्ना गाउँ घरमा रहेका अगति मरणका नाममा पनि अर्पण गरी बक्स्योस् भन्ने विधि ससुरालीतर्फ भए सोही शब्दमा नाता खुलाएर अनि मावलीतर्फ पनि सोही शब्दमा नाता खुलाएर र अनि सबैको लागि अगतिमा अकालमा विभिन्न कारणले मृत्यु भएका, श्राद्ध पाएका, नपाएका, तरेका, मरेका, नतरेका यी सबैको नाममा तर्पण गरी नतर्नेहरूले पनि यही तर्पणद्वारा वैकुण्ठको पवित्र स्थान प्राप्त गरून् भन्ने प्रार्थना गरी बक्सियोस्। यस पश्चात त्यही खीरलाई पनि बटारी तिल राखी पूजन गरी पिण्ड भनी सम्झी बक्सियोस् र भए गाईलाई त्यो पनि नभए खोलामा, त्यो पनि नभए तुलसीको फेद मुनि लगेर हल्का खाल्टो खनेर पुरी बक्सियोस् र त्यहाँ फेरि अर्को तुलसी रोपिदिई बक्सियोस्। यसो गर्दा तपाईका पितृले कुनै सुन्दर फल वा जडीबुटीको रूपमा पिण्डलाई पितृलोकमा ग्रहण गर्ने व्यवस्था गरिएको छ। यो सूत्र नारद भक्ति सूत्र अन्तर्गत रहेको छ। त्यस पश्चात सोही जडीबुटीको ऊर्जाद्वारा तपाईका पितृ स्वत वैकुण्ठ गति प्राप्त गर्नेछन्। त्यसमा आफ्ना दान लिन योग्य कोही भएमा एक पाथी चामल, 108 सात सुताको बत्ती घिउमा चाँदी वा तामाको दियोमा बाली आफ्ना भान्जा वा ज्वाइँ वा छोरीको छोरालाई दान दिएमा फलिफाप हुनेछ भने त्यसरी दान दिँदा एक महालय श्राद्धले 21 जना अकालमा मरेका मृत परिवारहरू अथवा मृत आत्माहरूलाई तारिदिनेछ। यस्तो विधिबाट श्राद्ध गरे नर्क जानुहुने छैन। विधि थिति नभइकन लोक बुझाउनलाई त्यही एक 10 ठाउँमा पूजा गर्ने कुखुरे बाहुनलाई ल्याई श्राद्ध गर्नुभयो भने तपाईको श्राद्ध पितृलोकमा नगइकन यमलोकले जफत गर्नेछ। म मेरा कुनै पनि प्रजाको श्राद्धको पिण्ड वा भाव प्रार्थना बेकार खेर नजाओस् भन्ने हेतुले मात्रै मैले यस्तो व्यवस्थासहित जानकारी गराई बक्सेका छौँ। यदि हजुरहरूले यसलाई पनि अटेर गर्नुभयो भने समय आए पश्चात यसको महसुस गहिरोसँग गर्नु पर्नेछ। आशा गरौँ हाम्रो अभियान र क्रान्ति सफल भएमा हजारौं बटुकलाई सही विधि र शास्त्रबाट शिक्षा सिकाई असल गुरुकुलको स्थापना गराई श्राद्ध गर्नको लागि बटुक र ब्राह्मणको अभाव नहुने प्रयासमा अहोरात्र खटिने नै छौँ। तर पनि तपाईहरूले ब्राह्मण नपाएमा पनि यही भिडियोको आधारमा श्राद्ध गर्नुहोस्, हजुरका पितृले पाउनेछन्, यो म निर्धक्कसँग बताई बक्सेका छौँ। र अन्य बाहुन बा तथा कुखुरे बाहुनहरूलाई आफ्नो मति सुधार्नको लागि शास्त्रीय चुनौतीका साथ आदेश बक्सन्छौँ। बिस्तारै हाम्रा कुरालाई 21 पटकसम्म हेरी बुझी आफ्नो मार्ग सुधारे गति राम्रो होला, नत्र भने नामै मैले नसुध्रिने बाहुनको नाम कुखुरे बाहुन राखेको व्यहोरा पनि जानकारी गराउँदछु। यस कारण हामी सबैजनाले असल नियतवश आफ्ना पितृको श्राद्ध गरी बक्सियोस्, कराद्ध नगरी बक्सियोस् भन्ने भनाइका साथ सोह्र श्राद्धको पावन अवसरमा सबैका पितृ सोह्रै तिथिभित्रमै वैकुण्ठ गति प्राप्त गरून् भन्ने आशिष बक्सदै अक्षय घोषणा तथा शुभकामना वक्तव्य यही विराम गरी बक्सेका छौँ। जय नेपाल।